Welcome back to my channel RD Vlogs। कैसा सन्चै हुनुहुन्छ? म फेरि पनि तपाईँ सामु उपस्थित भइसकेको छु अनदर ब्लगको साथ। आज हाम्रो 2083 को त्रैमासिक परीक्षा स्टार्ट भइसकेको छ। हाम्रो फर्स्ट टर्मिनल एक्जामिनेसन स्टार्ट भइसकेको छ आजदेखिको। अनि म चाहिँ अहिले ट्युसन पढाइरहेको छु। त्यसपछि के के हुन्छ आज म अपडेट दिनेछु तपाईँहरूलाई युट्युब फ्याम। मेरो बच्चा यहाँ पढ्दै हुनुहुन्छ, एकजना यता हुनुहुन्छ। हेर्नुहोस्, मेरो केटाकेटीले इक्जाम दिँदै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् न। हाई सुरज, ल राम्रो लेख्नुहोस् ल। Best of luck for your exam। राम्रो इक्जाम दिनु होला। हाम्रो एलकेजी क्लास एलकेजीको बच्चाहरूको आज फर्स्ट टर्मिनल एक्जामिनेसन दिँदै हुनुहुन्छ। यहाँ सबैले इक्जाम दिइसक्नुभयो? ल यहाँ म्याम चाहिँ यता हुनुहुन्छ। कस्तो भइरहेछ म्याम? राम्रै सबैजना पास हुन्छन्? अब जति आउँछ त्यति लेख्छ होइन त? ल यहाँ इक्जाम दिँदै हुनुहुन्छ। अनि बिस्तारै बिस्तारै मेरो बच्चाहरू चाहिँ इक्जाम दिन आज आउँदै हुनुहुन्छ। हेर्नुहोस्, केटाकेटीहरू इक्जाम दिन आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। म चाहिँ यहाँ अब आफ्नो कपीहरू रेडी पार्दैछु। युट्युब फ्यामिली, मेरो क्लास नर्सरीको बच्चाहरू चाहिँ इक्जाम दिँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, कोही कलर गर्दै हुनुहुन्छ, कोही लेख्दै हुनुहुन्छ। ल मेरा केटाकेटीहरू इक्जाम दिएर रेस्ट गरेर बसिराख्नु भएको छ। यहाँ हाम्रो सुरजले चाहिँ कलर गर्दै हुनुहुन्छ। सुरज, हाई गरिदिनुहोस् म्यामलाई। युट्युब फ्यामिली, म चाहिँ पेपर चेकिङ गर्दैछु। हाम्रो इक्जाम चाहिँ सकिसक्यो अनि बच्चाहरूको पेपर चेकिङ भइरहेको छ। आज चाहिँ हाम्रो इङ्ग्लिसको इक्जाम भइरहेको छ। चाहिँ स्कुल आएर पनि अब इक्जामको अब कति 10औँ दिन स्टार्ट हुन्छ हाम्रो इक्जाम। अब म मेरो बच्चाहरूलाई देखाउँछु के के गर्दै हुनुहुन्छ। मेरो क्युटी क्युटी बच्चाहरू, केटाकेटीहरू इक्जाम दिन आइसक्नु भएको छ। ऊ त्यो उसले चाहिँ ड्रेस लगाएको छैन है, हाम्रो ओम ड्रेस चाहिँ होइन आज। अनि यो सबैजना केटाकेटीहरू मेरो इक्जाम दिन आइसक्नु भएको छ। हेर्नुहोस्, हाम्रो केटाकेटीहरू इक्जाम दिएर बसिराख्नु भएको छ। सबैले हाई गरिदिनुहोस्। हो, यहाँ हाम्रो केटाकेटी इक्जाम दिएर बसिराख्नु भएछ। हाई गरिदियो भाइ, भाइले हाई गरेको। के भन्न आएको भने नि सबै केटाकेटीहरूलाई best of luck for your exam। हाम्रो यो 2083 को इक्जाम भइरहेको छ, फर्स्ट टर्मिनल इक्जाम भइरहेछ। बच्चाहरूले क्लास नर्सरीदेखि लिएर क्लास 7सम्म इक्जाम दिइराख्नु भएको छ होइन। सबैजनालाई best of luck for your exam। राम्रो इक्जाम दिनु होला, नआत्तिकन इक्जाम दिनु होला, सबैले राम्रो लेख्नु होला गाइस। चर्को घाम लागेछ नि युट्युब फ्यामिली, हेर्नु न घाम हेर्नुहोस् कस्तो चर्को घाम छ, तातो न तातो भएको छ। अनि म चाहिँ यस्तो तातो घाममा इक्जाम सिक्जाम सकेर अब म घरतिर जाँदैछु होइन। यस्तै छ अहिले हाम्रो फर्स्ट टर्मिनल एक्जामिनेसन स्टार्ट भइरहेको छ होइन। अनि त्यही भएर यस्तै हो, 2 दिन भयो यस्तै छ। स्कुलबाट ट्युसन, ट्युसनबाट घर, घरबाट फेरि स्कुल, यस्तै छ चलिरहेछ। तातो छ घाम पनि, यस्तो तातो घाम छ हेर्नुहोस् न, यस्तो छ तातो, लास्टै घाम पोल्ने घाम छ। चिसो भयो भने चिसो हुन्छ। मलाई चाहिँ गर्मी महिना त त्यही भएर मन पर्दैन क्या, मलाई चाहिँ प्रायः जाडो महिना नै मनपर्छ। त्यही भएर हेर्नु न घाम हो यो, एकछिन यहाँ पुग्दै पसिनै पसिना भइसकेँ। चाहिँ अब अलिअलि सब्जी लिएर खाजा त बनाउनु पर्यो, आफू पनि खानु पर्यो, मालिकलाई खुवाउनु पर्यो। त्यही भएर म चाहिँ सब्जी यताउति लिएर अनि आफ्नो घरतिर लाग्छु। केटीहरूले आज कलरिङ गर्दै हुनुहुन्छ रोजमा। वा, राम्ररी गर्नुहोस्, राम्ररी गर्नुहोस् है सबैमा एकदम। कलर बाहिर ननिकाल्नुहोस् ल, एकदम राम्ररी गर्नुहोस्। कलर गर्दाखेरि कलर चाहिँ बाहिर ननिकाल्नुहोस् है। ओके ल, मेरो आज केटाकेटीहरूले कलरिङ गर्दै हुनुहुन्छ रोजमा। केटाकेटीहरू चाहिँ इक्जाम दिँदै हुनुहुन्छ। म चाहिँ यहाँ यसरी बसिरहेको छु, के गर्नु, यस्तै छ। अनि पेपरहरू आज चेकिङ गर्ने, राम्ररी पेपर चेकिङ गरिसकेपछि आज युट्युब फ्यामिली होइन, यहाँ हेर्नुहोस् न, हाम्रो जानकीले गर्नु के कलर गर्नुभएको हो। वा, कस्तो राम्रो कलर गर्नुपर्छ जानकीले। हाँसिदिनुहोस् न जानकी, हाई गरिदिनुहोस् ल। हेलो गाइज, मेरो चाहिँ हाम्रो चाहिँ स्कुलमा इक्जाम भइरहेको छ होइन, छोटो मिठो हाम्रो आज यसपालि फर्स्ट टर्म इक्जामको भिडियोलाई लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनु होला युट्युब फ्यामिली। यस्तै छ होइन, अहिले चाहिँ म ट्युसन पढाइरहेको छु। अब लगभग लगभग हाम्रो इक्जाम अब छिट्टै नै सकिन्छ, त्यसरी 2-3 दिन रेस्ट छ होइन। यस्तै हो, भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye.